Hello everyone, welcome to our YouTube channel Physics Sansar। आज चाहिँ हामी क्लास 11 को च्याप्टर 2 भेक्टर्स लिएर आइसकेका छौँ है। भेक्टर्स भनेको चाहिँ आज जनरल कन्सेप्ट मात्र हुन्छ, त्यसपछि हामीले चाहिँ नेक्स्टमा चाहिँ त्यो के अरे triangular law of vector addition, त्यसपछि parallelogram law of vector addition चाहिँ पढ्नेछौँ, जुन चाहिँ डेरिभेसनमा चाहिँ सोध्छ। अब यहाँ चाहिँ भेक्टर र भेक्टरमा चाहिँ पहिला सुरुमा चाहिँ जान्नु पर्यो भेक्टर क्वान्टिटी भनेको के हो। भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी। भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी भनेको के हो सुरुमा जान्नु पर्यो। भेक्टर क्वान्टिटी भनेको those quantity which gives magnitude as well as के, magnitude as well as direction दिन्छ जसले, त्यसलाई के भन्छ भन्दा भेक्टर क्वान्टिटी। स्केलर क्वान्टिटी भनेको those quantity which gives magnitude only, magnitude only है। 50 केजी सुगर, यो के हो? म्याग्निच्युड मात्र हो। 50 केजी भने म्याग्निच्युड मात्र हो। स्केलर क्वान्टिटीको कुरा गरौँ है त। 50 जुल वर्क, यो पनि के हो? म्याग्निच्युड मात्र हो। भन्नुको मतलब मास, वर्क, अनि त्यसपछि स्पिड भनौँ 20 meter per second, speed is also a के स्केलर क्वान्टिटी। यिनीहरू भयो। अनि त्यसपछि distance 10 meter distance, distance is also के स्केलर क्वान्टिटी। अनि भेक्टर क्वान्टिटी भनेर के के आउँछ भन्दाखेरि हेर्ने है त, जस्तो डिस्प्लेसमेन्ट एउटा हेरौँ। डिस्प्लेसमेन्ट भने जस्तै 10 meter towards east है, 10 मिटर टुवार्ड्स कतापट्टि? इस्टतिर डिस्प्लेसमेन्ट है। अनि त्यसपछि भेलोसिटीको कुरा गरौँ। भेलोसिटी is also a के भेक्टर क्वान्टिटी। भेलोसिटी भनेको 10 मिटर पर सेकेन्डको स्पिडमा कता? 10 मिटर पर सेकेन्डको स्पिडमा टुवार्ड्स इस्ट है। अनि एसिलेसन अनि के फोर्स पनि के 10 न्युटन अपवर्ड, 10 न्युटन डाउनवर्ड भन्ने चाहिँ भेक्टर क्वान्टिटीको इक्जाम्पल दिन सकिन्छ है। यिनीहरू भयो। अब भेक्टर क्वान्टिटीको, अब हामी स्केलर क्वान्टिटी त कमै पढ्छौँ, स्केलर क्वान्टिटी यति भएर सकिन्छ। भेक्टर क्वान्टिटीको पहिला चाहिँ यसलाई चाहिँ रिप्रेजेन्ट कसरी गरिन्छ यो हेरौँ है त। भेक्टर क्वान्टिटी मात्रै हामीले फेरि भेक्टरको हेरौँ है। भेक्टर रिप्रेजेन्टेसन चाहिँ कसरी गरिन्छ भने कुनै एउटा भेक्टर ए छ ओदेखि पीसम्म, यदि यो चाहिँ यस्तो छ भने यसलाई चाहिँ हामी के भन्छौँ? हेड भन्छौँ। यसलाई चाहिँ के भन्छौँ? टेल भन्छौँ। यो कति बेला काम लाग्छ? पछाडि triangular law of vector addition र प्यारालोग्राम ल अफ भेक्टर एडिसनमा मैले हेड र टेलै वर्ड चाहिँ युज गर्छु है। अब यस्तो छ भने यो भेक्टर ए हो भने यो भेक्टर ए भनेको म्याग्निच्युड हो, यो भनेको के हो भन्दा डिरेक्सन हो है। ए भेक्टरलाई यदि चाहिँ भेक्टरमा चाहिँ रिप्रेजेन्ट गरियो भने ए भेक्टरले चाहिँ के गरिन्छ? रिप्रेजेन्ट गरिन्छ है त। यो कुरा बुझ्नु पर्यो है। ए भेक्टर जसम्म 9 10 को अप्सनल म्याथ लिनेहरूलाई त थाहा हुन्छ हैन। अनि त्यसपछि भेक्टर एडिसन आयो। सजिलो छ किनभने 9 10 मा नि भेक्टर चाहिँ पढेको छ कि अब 9 10 मा त पढेको छ, तर के छ भने अब यहाँ चाहिँ अलिकति चाहिँ हामीले अब पछाडिको डेरिभेसनलाई हुने पढ्छौँ, त्यही भएर भेक्टर एडिसनको तिनवटा केस छ। जस्तो यदि चाहिँ बोथ भेक्टर्स are in के सेम डिरेक्सन, सेम डिरेक्सनमा भयो भने भेक्टर एडिसन कसरी हुन्छ? जस्तो कुनै एउटा ए भेक्टर छ, कति 12 युनिट्स चाहिँ के गरेको छ? अगाडि बढेको छ पीदेखि क्यूसम्म।
अनि अर्को भेक्टर छ क्यूदेखि आरसम्म चाहिँ 4 युनिट्स चाहिँ के गरेको छ, कभर गरेको छ भने यसलाई चाहिँ हामीले सिधै कसरी लेख्न पाइन्छ, 4 प्लस 4 युनिट्स यसरी लेख्न पाइन्छ है भेक्टर एडिसनमा। अनि यदि चाहिँ सेकेन्डमा if both are in opposite direction, opposite डिरेक्सनमा भयो भने के हुन्छ? अपोजिट डिरेक्सनको कुरा आयो भने जस्तो एउटा गइरहेछ 12 युनिट्स है पीदेखि क्यूसम्म, अनि क्यूदेखि यतापट्टि कुनै आर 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 भनेको एउटा पोइन्ट छ, त्यहाँ चाहिँ 4 युनिट्स गइरहेछ भने के लेख्न पाइन्छ, 12 माइनस 4 युनिट्स लेख्न पाइन्छ है। जस्तो डिस्प्लेसमेन्टमा म इनिसियल पोइन्टबाट पीदेखि क्यूबाट, क्यूदेखि फेरि यही पोइन्टमा आयो भने मेरो डिस्प्लेसमेन्ट भनेको 0 हुन्छ। भेक्टरमा चाहिँ यस्तो हुन्छ। तर डिस्टेन्स भनेको स्केलर क्वान्टिटीमा के हुन्छ, भ्यालु चाहिँ जहिले नै पोजिटिभ नै हुन्छ स्केलर क्वान्टिटीमा। यहाँ चाहिँ के आयो भन्दाखेरि भेक्टर क्वान्टिटी भनेको नेगेटिभ पनि आउनु मिल्यो, पोजिटिभ पनि आउनु मिल्यो, जिरो पनि आउनु मिल्यो। भन्नुको मतलब यहाँ कति आयो त भन्दाखेरि 8 युनिट्स आयो। अब थर्डमा छ फर के राइट एङ्गलको केसमा हेर्ने, कुनै एउटा मान्छे 25 किलोमिटर चाहिँ एदेखि बीसम्म मुभ गर्यो, अनि यहाँ 90 डिग्री बनाएर माथितिर मुभ गर्यो, कति 24 है, यहाँ 24 किलोमिटर, यहाँ चाहिँ 7 किलोमिटर चाहिँ के गर्यो, मुभ गर्यो भने एदेखि सीसम्मको डिस्टेन्स कति हो, एदेखि सीसम्मको डिस्टेन्स कति हो, यो फाइन्ड आउट गर्नु पर्यो। एदेखि सीसम्मको डिस्टेन्स कसरी निकाल्ने भन्दा पाइथागोरस थ्योरम लगाएर यो निकाल्न सकिन्छ। पाइथागोरस थ्योरम भनेको के हो, H square equals to P square plus B square. P square भनेको छ 7को स्क्वायर 49 प्लस यहाँ 24को स्क्वायर जति हुन्छ त्यति नै इक्वल्स टु गरेर निकाल्न सकियो हो। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसको चाहिँ निकाल्छौँ। यो अब कति आउँछ भन्दा 25 कति किलोमिटर आउँछ। यो भनेको कति रहेछ, 25 किलोमिटर आउँदो रहेछ है। यति तिनवटा। अनि यो तिनवटाले नभ्याएको केमा गर्छौँ भन्दाखेरि triangular law of vector addition र parallelogram law of vector addition चाहिँ हामी त्यही भएर पढ्छौँ है। यो यसले चाहिँ के गर्दैन, त्यसले यो तिनवटाले नसकेको के triangular law of vector addition चाहिँ नेक्स्ट क्लासमा चाहिँ हामी त्यताबाट पढ्छौँ। अब चाहिँ भेक्टर एडिसन सकिएपछि टाइप्स अफ भेक्टर्स है, टाइप्स अफ भेक्टर्स, टाइप्स of vectors कति टाइपको हुन्छ ल हेरौँ है त। एउटा चाहिँ इक्वल भेक्टर, इक्वल भेक्टरमा कस्तो भन्दाखेरि दुइटै के छ इस्टतिर, यो पनि इस्टतिर गयो, यो पनि इस्टतिर गयो, 5 किलोमिटर इस्टतिर गयो भने 5 किलोमिटर इस्टतिर गयो। यस्तो टाइपको भेक्टरलाई के भन्छ भन्नुको मतलब म्याग्निच्युड एन्ड डिरेक्सन के छ भने इक्वल छ भने यस्तो टाइपको भेक्टरलाई के भन्छौँ भन्दा हामी इक्वल भेक्टर भन्छौँ। सेकेन्डमा आयो unequal vector, equal vector. Unequal भेक्टरको एउटा इक्जाम्पल, एउटा चाहिँ वेस्टमा आयो 4 किलोमिटर, अर्को पनि वेस्ट, अर्को फेरि एउटा वेस्टमा आयो, अर्को चाहिँ इस्टमा गयो 4 किलोमिटरमा है। 4 किलोमिटर वेस्टमा छ, एउटा चाहिँ 4 किलोमिटर इस्टमा गइरहेछ भने, अथवा एउटा चाहिँ 4 किलोमिटर इस्टमा गयो, अर्को पनि के 3 किलोमिटर इस्टमा गयो भने यस्तो टाइपको भेक्टरलाई के भन्छौँ unequal vector. Either magnitude equal or direction. Magnitude equal हुँदाखेरि के हुने, डिरेक्सन अनइक्वल हुने, डिरेक्सन एउटा चाहिँ अनइक्वल हुने भयो कि। अनि यो अनइक्वल हुँदाखेरि यो चाहिँ के हुने, इक्वल हुने। जस्तै यहाँ के छ, डाइरेक्सन चाहिँ के छ, डिफ्रेन्स छ, डिफ्रेन्स छ भने अनइक्वल छ भने हाम्रो चाहिँ म्याग्निच्युड चाहिँ इक्वल छ नि त, अथवा दुइटै अनइक्वल भयो भने मिल्यो, दुइटै अनइक्वल नै हुन मिल्यो, अनइक्वल यो पनि के अनइक्वल, एउटा इस्टतिर गइरहेछ, ए के अरे नर्थतिर गइरहेछ, 5 किलोमिटर नर्थतिर गइरहेछ, अर्को चाहिँ 6 किलोमिटर चाहिँ के साउथतिर गइरहेछ भने यसलाई चाहिँ के भनियो? अनइक्वल भेक्टर भनियो। अनि अर्को थर्डमा छ प्यारलल भेक्टर। प्यारलल भेक्टर भनेको कस्तो भन्दाखेरि प्यारलल भेक्टर भनेको हाम्रो चाहिँ दुइटै चाहिँ सेम डिरेक्सनमा चाहिँ मुभ गरिरहेछ भने डिरेक्सन के भएको? सेम भएको है। नर्थतिर गइरहेछ भने अर्को भेक्टर पनि नर्थतिर जानु पर्यो, इस्टतिर गइरहेछ भने अर्को भेक्टर पनि इस्टतिर जानु पर्यो। डिरेक्सन सेम छ भने त्यसलाई चाहिँ के? Parallel vector. अनि म्याग्निट्युड चाहिँ जे भयो भने केही फरक पर्दैन है। अनि आइबीमा चाहिँ anti parallel vector, anti parallel vector। Anti parallel vector भनेको कस्तो भन्दाखेरि डिरेक्सन के भएको? डिफरेन्स, डिरेक्सन डिफरेन्स छ भने त्यसलाई के भन्न पाइयो भन्दा अनइक्वल भेक्टर, के अरे एन्टी प्यारलल भेक्टर भन्न पाइयो। एउटा चाहिँ इस्टतिर गइरहेछ, अर्को चाहिँ के वेस्टतिर गइरहेछ। What ever be the के म्याग्निट्युड, म्याग्निट्युड जतिसुकै होस् हामीलाई के मतलबको कुरा भएन है। यो एन्टी प्यारलको कुरा यो भयो। अनि भीमा चाहिँ unit vector, unit vector important. Unit भेक्टरलाई हामी ए भेक्टर छ भने ए को युनिट भेक्टर ए क्यापले डिनोट गर्छ। ए क्यापले डिनोट गर्छ भने यसलाई चाहिँ कसरी लेख्छौँ भन्दा A vector divide by A को म्याग्निट्युड है। अब ए को म्याग्निट्युड कसरी निकाल्ने भन्दाखेरि ए भेक्टर भनेको 2i plus 3j यस्तो छ भने ए को म्याग्निट्युड निकाल्दा के गर्छौँ भन्दाखेरि यो कोफिसियन्ट अफ एक्सको स्क्वायर प्लस कोफिसियन्ट अफ वाइको स्क्वायर गर्छौँ। भन्नुको मतलब कोफिसियन्ट अफ एक्सको स्क्वायर 2 को स्क्वायर, I भनेको एक्स एक्सिस चाहिँ रिप्रेजेन्ट गर्छ भने जे क्यापले चाहिँ why component चाहिँ के गर्छ? रिप्रेजेन्ट गर्छ जेड एक्सिस। यसरी चाहिँ गर्छौँ है। यो चाहिँ युनिट भेक्टर चाहिँ यो जसको भ्यालु चाहिँ कति हुन्छ? 1 हुन्छ हो। टाइप्स अफ भेक्टर्स यति पढेपछि हामीलाई हुन्छ। अनि अर्को आयो हाम्रो अब multiplication of vectors. Multiplication of vectors, दुईटा भेक्टर, टु टाइपको भेक्टर। पहिला हामी स्केलर प्रडक्टको कुरा गरौँ है। एउटा स्केलर प्रडक्ट, अर्को के हुन्छ? एउटा स्केलर प्रडक्ट। स्केलर प्रडक्टलाई हामी के भन्छौँ भन्दाखेरि डट प्रडक्ट पनि भन्छौँ। स्केलर प्रडक्टलाई हामी डट प्रडक्ट पनि भन्छौँ। अब यसलाई लेख्दा कसरी गर्छौँ? ए भेक्टर र बी भेक्टर छ भने ए डट बी भेक्टर लेख्छौँ। अनि यसलाई चाहिँ कसरी लेख्न पाइन्छ भन्दा एबी कस थिटा लेख्न पाइन्छ। स्केलर प्रडक्टको यो फर्मुला सम्झिए भइहाल्यो है। भन्नुको मतलब अब कस थिटा निकाल्नु पऱ्यो भने कति भयो भन्दा A dot B divide by कति? एबी, अथवा ए यो भनेको म्याग्निट्युड हो, ए को म्याग्निट्युड अथवा बी को म्याग्निट्युड, ए को म्याग्निट्युड र बी को म्याग्निट्युडले डिभाइड गर्ने यसलाई है। यो निकाल्न पाइयो पहिला त। अनि सेकेन्डमा छ हाम्रो चाहिँ अब यसकै एउटा इक्जाम्पल दिउँ, जस्तै वर्क डन। वर्क डन भनेको एफ डट एस हो है, फोर्स इन्टु डिस्प्लेसमेन्ट। यसलाई कसरी लेख्न पाइन्छ? एफएस कस थिटा लेख्न पाइन्छ है, एफएस कस थिटा लेख्न पाइन्छ। यो हामीले चाहिँ 8 क्लासमा पढाएको थियौँ, 8 क्लास अथवा 7 क्लासमा पनि छ क्या भयो त है, एफएस कस थिटा है। स्केलर प्रडक्टमा चाहिँ यति भइहाल्यो। अब भेक्टर प्रडक्टमा के हुन्छ? भेक्टर प्रडक्टमा यसलाई चाहिँ हामी के भन्छौँ? क्रस प्रडक्ट भन्छौँ। क्रस प्रडक्ट मैले अलिकति फास्ट पढाइरहेको छु, किन भन्दाखेरि यो चाहिँ हामीले पढिरहेको कुरा भयो, त्यही भएर मैले अलिकति फास्ट पढाएको छु है। भेक्टर प्रडक्ट भनेको ए क्रस बी भेक्टर, यसलाई चाहिँ क्रस प्रडक्ट भन्छ, ए क्रस बी भेक्टर हुन्छ भने एबी यसलाई कति लेख्न पाइन्छ भन्दाखेरि साइन थिटा लेख्न पाइन्छ है। अब साइन थिटा भनेको कति आउँछ त यहाँबाट भन्दा A cross B vector divide by AB आउने भयो हो। यो चाहिँ के हुनु पर्यो? याद हुनु पर्यो। अब एउटा मैले यसको एउटा इक्जाम्पल के दिएँ भन्दाखेरि V equals to omega into R, यो केमा पछाडि हामीले रोटेसनल डाइनामिक्समा चाहिँ पढ्छौँ है। A cross R V equals to omega R sine theta हुन्छ है। अब यसको चाहिँ मैले अलिकति चाहिँ यो I dot आईमा के हुन्छ भन्ने कुरा चाहिँ हेरौँ है त। I dot I, यो आई हो, यो जे हो, यो के हो, हो। आई जे के हो भने यो एक्स एक्सिसलाई आई, यो वाइ एक्सिसलाई जे, अनि यो जेड एक्सिसलाई के, यसरी डिनोट गरेँ। यसरी डिनोट गरेँ भने यो चाहिँ कति 90 डिग्री बनाउँछ हो। I dot J, I dot J भयो भने यदि यहाँ हेरौँ, I dot जे भयो भने कस थिटाको भ्यालु कति छ? 90 डिग्री छ। भन्नुको मतलब I dot जे भनेको कति आउँछ? I dot जे भनेको चाहिँ हाम्रो त्यति बेला 0 आउँछ। अनि I dot I भनेको यो भनेको यही यसकै लाइनमा, आईकै लाइनमा आई जो अर्को आई छ भने एङ्गल कति छ? 0 छ। 0 छ भने कस 0 भनेको 1, जे डट जे भनेको नि के? 1, के डट के भनेको नि 1, तर I dot J, J dot K भनेको 0। अब यसको सिमिलरली यसमा हेरौँ, I dot I cross I भनेको के आउँछ? I cross I भनेको के आउँछ भने साइन थिटाको भ्यालु 0 हुनु पऱ्यो। साइन थिटाको भ्यालु 0 भनेको कति हो? यो 0 हो। जे क्रस जे भनेको पनि 0। अब I cross जे भनेको कति आउँछ त भन्दा I cross जे भनेको 1, 1 आउँछ। जे क्रस के भन्यो भने 1 आउँछ। यसरी सम्झिँदा हुन्छ यसलाई। I J K, I into J 1, J into K 1, K into I 1। यदि चाहिँ के इन्टु जे भयो भने, अपोजिट भयो भने, जस्तै के इन्टु जे, यसलाई चाहिँ कति हुन्छ? यो चाहिँ 1 माइनस 1 हुन्छ है। यसरी चाहिँ हामी चाहिँ यसको जनरल कुरा यसरी नै पढ्छौँ होइन। अब आजलाई चाहिँ यति गरौँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि triangular law of vector addition पढ्छौँ, त्यसपछि चाहिँ parallelogram law of vector addition, त्यसपछि मैले इन्ट्रान्सको लागि चाहिँ एउटा क्वेसनहरूको सेट बनाएको छु, त्यो पढ्छौँ। अनि बल्ल मात्र के हामी काइनेमेटिक्समा पुग्छौँ, काइनेमेटिक्समा प्रोजेक्टाइल मोसन पढ्छौँ। एकदम इजी छ, इजी तरिकाले चाहिँ पढ्छौँ। आजलाई यति गरौँ। हस् त, good night, have a sweet dreams, bye everyone.